सबैजनालाई नमस्ते, मेरो नाम चाहिँ जिकोन गिरी। ओए तोरीहरू सुने त खातेहरूले सुन, साले हिजो मेरो भिडियोहरू डिलिट गर्छ सालेहरू, मुट्टु छैन तिमीहरूको, कट्टुबाट पिसाब फेरि फेरि साले कट्टु भिजो तेरो पिसाब फेरेर जाट्टाहरू मेरो भिडियो डिलिट गर्छ खातेहरू। सुन पिचकारीहरू, सत्यको लागि त होइन, त मुजीहरू त होइन, सधैँभरि होइन गिरेर बस्नुहोस् न है जाट्टाहरू। सुन है, मेरो भिडियो डिलिट गर्ने काम चाहिँ नगर है पिचकारीहरू, बुझिस्? किन भनेपछि तँहरूले कहिले पनि होइन युवाहरूको आवाज दबाउनु सक्दैनस्, बुझिस् नि? युवाहरूको आवाज तँहरूले कहिले पनि दबाउनु सक्दैनस्, बुझिस्? युवाहरूको आवाज तँहरूले मेरो भिडियो डिलिट गरेर तँहरूलाई लाग्छ कि तँहरूले युवाहरूको आवाज दबाउनु सक्छौ भन्ने जस्तो साले खातेहरू। सुन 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 पिचकारीहरू तँहरू, बुझिस्? तँहरू सबैले सुन है खातेहरू, त तोरी युट्युबेहरू नाथीहरू कति छ नि सुन है। साला मेरो एउटा भिडियो एउटा महिलालाई सपोर्ट गरेर हालेको भिडियो होइन मैले होइन, साले तिमीहरूलाई डर लाग्यो साला कट्टुभरि भिजिस् तँ सालेहरू पिसा फेरेर अनि मेरो भिडियो डिलिट गरिदिस् जाट्टाहरू। सुन अरे यार, तँहरूले सोध्छस् युवाको आवाज तँहरूले दबाउन सक्छस् भनेर जाट्टाहरू, कहिले पनि युवाको आवाजहरू तँहरूले कुनै पनि हालतमा दबाउन सक्दैनस्, बुझिस्? र सुन है, यो मेरो भिडियो हेरेर है मेरो फेसबुकमा साथी भएको मान्छेहरू है मलाई अर्थी बुद्धि सिकाउन नआइज है जाट्टाहरू, बुझिस्? यस्तो गर्नुहुन्न उस्तो गर्नुहुन्न भनेर होइन, मलाई अर्थी बुद्धि सिकाउन चाहिँ नआइज है। त मुलाहरू है मेरो फेसबुकमा साथी भए पनि कुनै काम छैन, त मुलाहरू मेरो फेसबुकमा साथी नभएर बस्दा पनि कुनै पनि काम छैन। तँहरूलाई होइन मेरो फेसबुकमा साथी भएर बस्नु मन छैन भनेपछि साला अनफ्रेन्ड हान जा बे, तँ जस्तो साथीहरू म हजार पाउँछु, बुझिस् नि जाट्टाहरू। साला मैले भनेको मेरो बोली होइन, मेरो बोली त आएको हो नि त जाट्टाहरू, म त्यो अरू युट्युबर जस्तो होइन कि ए नमस्ते हजुर कस्तो हुनुहुन्छ आज यस्तो दुःख लाग्यो ठुक्क त्यस्तो प्रकारले म भन्दिनँ, बुझिस्? मेरो बोलीमा गोली हुन्छ, बुझिस् नि जाट्टाहरू। मेरो साला मेरो भिडियो तैँले डिलिट गर्छस्, मेरो भिडियोमा होइन तिमीहरूलाई डर लागेर मेरो भिडियो डिलिट गर्छस् तँहरूले। एउटा पुस्पा अधिकारी भन्ने होइन नारीको होइन सपोर्ट गरेर म बोलिरहेको छु होइन, दुनियाँले उसको बारेमा उसलाई डोमिनेट गरेको बेलामा है म एउटा होइन, अनि एउटा तोरीहरूले के भन्छ मलाई थाहा छ, पुस्पा अधिकारी भन्ने के तेरो दिदी हो रे? अरे म गिरी हो त्यो अधिकारी हो जाट्टा, त्यति पनि सेन्स लाउन सक्दैनस्, कसरी दिदी हो मेरो त्यो? एउटा न्यायको लागि for justice, I am fighting for justice because I am the loyal Nepali citizen, बुझिस्? यति पनि याद राख्ला जाट्टाहरू। सुन तोरी युट्युबहरू सुन, हिजो त म होइन यो मेलिना राई भन्ने अफिसियल ग्रुपबाट गएको थिएँ है, मेरो भिडियो तँहरूले डिलिट गरिदिस्, बुझिस्? किन ओए मोर भाइरल भएको थियो नि त त्यसैले है, त्यो तिमीहरू डराएर मेरो भिडियो डिलिट गरिदिस् जाट्टाहरू। ल अब भिडियो डिलिट गरेर देखा नि त, म पनि हेर्छु। अब त म आफ्नो होइन युट्युबबाट आइरहेको छु, आफ्नो फेसबुकबाट आइरहेको छु है, आफ्नो फेसबुक प्रोफाइलबाट आइरहेको, मेरो भिडियो डिलिट गरेर देखा न अब बे। तँ मुलाहरूले केही गरेर पनि मेरो भिडियो डिलिट गर्न सक्दैनस्। र अर्को कुरा सुन, बुझिस्? युवाहरूको आवाज तँहरूले ठेङ्गाले, बुझिस्? एमजीहरू तँहरूले कहिल्यै पनि दबाउन सक्दैनस्, बुझिस्? युवाहरूको आवाज, बुझिस् नि? साला मेरो भिडियो डिलिट गर्छ, सत्यलाई तैँले दबाउन खोज्छ साले खातेहरू। सुन सुन अर्को कुरा, त्यो पुस्पा अधिकारी भन्ने दिदीले गल्ती गर्यो, बच्चा लियो होइन, बच्चा कार्टुनमा राख्यो, ल एभ्रिथिङ वाज प्लान्ड है, ल ठिकै छ, सबैजनाले जानेको छ एभ्रिथिङ वाज प्लान्ड है, तर त्यो दिदीलाई होइन, त्यो दिदीले गरेको काम गलत थियो है, तर त्यो दिदीले गरेको काम गलत थियो, त्यसको मतलब त्यो होइन कि त्यो दिदी गलत थियो, बुझिस्? ए त्यो दिदीले यार त्यो नानीलाई होइन बेच्न लगेको थियो, बेच्न लगेको थियो त्यो दिदीले त्यो नानीलाई, चाइल्ड ट्राफिक गरेको थियो, बेच्न लगेको थियो त्यो दिदीले त्यो नानीलाई। म बोल्छु बुझिस्, ओए नाथीहरू नाना थरी कमेन्ट नलेख्लै पच्काइमा तेरो थुतुन सुतुन, बुझिस्? तँ होला कुकुर बे साले खाते, म होइन कुकुर, बुझिस्? ओए सुन, म भनेको 22 वर्षको केटा हो र मैले एमबिए मार्केटिङ फाइनल इयर गर्दैछु, बुझिस्? र म एमबिए मास्टर डिग्रीको लेभलको पढाइ पढ्दैछु र मलाई थाहा छ what is right and what is wrong, बुझिस्? म मूल्याङ्कन गर्न सक्छु, बुझिस्? त खातेहरूले मलाई नसिकाला पिचकारी, बुझिस् नि? के बोल्नुपर्छ के बोल्नु पर्दैन मलाई राम्रोसँग थाहा छ, बुझिस् नि? बुझिस्? बाहिर के देखाउँदैमा, बाहिर एउटा क्याप्चर भिडियोले क्याप्चर खिचेर होइन बाहिर देखायो भन्दैमा होइन त्यसको मतलब त्यो हुँदैन कि होइन त्यो युट्युब सही अनि दिदी चाहिँ गलत, बुझिस् नि? एउटा नारीलाई गर्नुपर्ने रिस्पेक्ट छैन तिमीहरूमाथि। त्यो दिदीले के गरेको थियो? त्यो दिदीले के गरेको थियो? एउटा नानीलाई कार्टुनमा राखेको थियो, एउटा कार्टुनमा राखेको नानीलाई होइन, ल ठिक छ भले त्यसले गरेको तरिका गलत भयो, तर त्यो दिदी गलत थिएन क्या, बुझिस्? त्यो दिदी कहिले पनि गलत थिएन, बुझिस् नि? पैसा उठाएको थियो त्यसको आमाको उद्धारको लागि र त्यो बच्चाको उद्धारको लागि त्यसले पैसा उठाएको थियो। त्यसको मतलब त्यो यदि त्यो दिदीले होइन त्यो नानीलाई बेच्न लगाएको भएपछि, बेच्ने प्लानिङ गराएको भएपछि ओके म पनि यार बोल्ने थिएन क्या, बुझिस्? गल्ती हुन्छ यार, गल्ती भयो भन्दैमा त्यसरी बदनाम गर्न मिल्दैन, बुझिस्? गल्ती मान्छेबाट नि हुन्छ, बुझिस् नि? गाई गोरु कुकुर बिरालोबाट हुँदैन गल्ती, बुझिस्? र एकचोटि गल्ती भयो भनेपछि त्यो दिदीले माफी मागेको छ त मिडियाको अगाडि आएर, पुरा दुनियाँको अगाडि आएर मलाई माफ गर्नुहोस् भनेर। अनि तिमीहरू चाहिँ यदि त्यो दिदी होइन धनी भ्रष्टाचारी भएर गाडीमा चढ्ने भएको भए, धनी भएको भए है त्यो दिदी है, त्यो दिदीसँग पुरा पावर शक्ति भएको भए होइन, तिमीहरू नाथे युट्युबहरू जान्थ्यौ त्यहाँनिर?
पावर शक्ति भएको मान्छेहरू जो भ्रष्टाचारी छ त्यसको होइन पर्दाफास एक्सपोज गर्न तिमीहरू कहिले गएको छौ? तिमीहरू युट्युबमा जान्थ्यौ, त्यो दिदीको कोही पनि छैन है बिचरा है, त्यो दिदीहरूको कोही पनि छैन त्यो दिदीको होइन। तिमीहरू गयो त्यो दिदीको अवस्था देखियो होइन, त्यो दिदीलाई कमजोर लाग्यो तिमीहरूलाई, अनि त्यो अनि झन् दबाए माथि झन् दबाउन खोज्यो तिमीहरूले, बुझिस्? सुन पिचकारीहरू, तँहरूले दबाउन सक्दैनस् क्या, बुझिस्? बुझिस् नि, तँहरूले दबाउन सक्दैनस् जाट्टाहरू। र अर्को कुरा सुन, युट्युबरहरू सुन, तिमीहरू कुनै पनि पत्रकारहरू होइन, बुझिस्? तिमीहरूलाई होइन, तिमीहरू कुनै पनि पत्रकार होइन, बुझिस्? अरूको तिमीहरूलाई अरे यार एउटा युट्युब, तिमीहरू कुनै पनि पत्रकार होइन, अरूको होइन इज्जत भङ्ग गरेर है, अरूको बदनाम गरेर होइन पैसा कमाउने तिमीहरूको एउटा स्ट्राटेजी मात्रै हो, बुझिस् नि? तिमीहरू पत्रकार होइन। म रिस्पेक्ट गर्छु पत्रकार कसलाई थाहा छ? रवि लामिछानेलाई रिस्पेक्ट गर्छु। हे टोल टोलमा परदेश परदेशमा गएको छ, हरेक मान्छेहरू के कस्ता पीडामा छ सबैलाई होइन बुझेको छ, हेरेको छ भाइ, सब पर्दाफास गर्दैछ। ज्ञानेन्द्र शाहीलाई गर्छु। र युट्युबको पत्रकार भए पनि है अपिल त्रिपाठी भन्ने हेर गण्डकी छड्केको क्या दिन्छ उसले है, त्यस्तो हो पत्रकार भनेको, बुझिस्? एउटा मेरो आमासम्मको आइमाई हो यार होइन, एउटा महिलालाई है वरिपरिबाट घेरेर बिचमा राखेर है बिचरा ऊ महिलालाई होइन मुखमा जे आयो त्यही बोलेर तिमीहरूले बोल्ने, त्यो दिदी बिचरा के बोलु के नबोलु भन्ने जस्तो भएको थियो त्यो दिदी होइन। अनि त्यो दिदीलाई तिमीहरूले ए भनेर सोध्ने, तिमीहरू सोध्ने को अझ के भन्छ अरे? एउटा युट्युबरले के भन्दै थियो थाहा छ? एउटा युट्युबरले के भन्दै थाहा छ? उसले त जज पो गर्दै थियो त, तपाईँ गलत हुनुहुँदो रहेछ। तँ के वकिल होस्, तँ वकिल होस् जज गर्नुको लागि, तँ न्यायाधीश होस् जज गर्नुको लागि, तँ कोही पनि होइनस् बुझ्छे, तँ कोही होइनस्, बुझिस् नि, कोही होइनस्। अदालतको मात्रै हक हुन्छ बुझिस्, को सही हो र को गलत हो भन्नुको लागि, बुझिस् नि? मैले फेरि पनि भन्दैछु, मलाई अर्थी बुद्धि नसिका, बुझिस्? मलाई थाहा छ म के गर्दैछु भन्ने कुरा, बुझिस् नि? दुई चार पैसा कमाएँ भन्दैमा है त मुलाहरूले आफ्नो औकात नदेखा, बुझिस् नि? फ्रेन्ड बन्नु छैन जाट्टाहरू, निक्लेर जान, मलाई बाल मतलब तिमीहरू कहिले पो यार भएर मलाई मतलब भएको थियो र यार होइन। सुन अर्को कुरा सुन, कुकुरले टोकेको छैन बुझिस्, तेरो मुखसुख पच्काइदिँदैन नि त खातेलाई, याद राख बुझिस्? सक्छस् बोल, सक्दैनस् बोल्नेलाई सपोर्ट गर जाट्ठा। म तँ जस्तो होइन बुझिस्, न त बोल्ने न त अरूलाई बोल्न दिने साले खाते, याद राख बुझिस्? र सुन, युट्युबको होइन त्यो के अरे एउटा युट्युबरले त्यो पुस्पा दिदीलाई कस्तो गर्दै थियो थाहा छ? म पुस्पा दिदीको भाइ पनि होइन, कोही पनि होइन। त्यो युट्युबरले के गर्दै थियो थाहा छ? त्यो युट्युबरले क्या, त्यो युट्युबरले आजकल धेरै भिडियोजहरू म्यानिपुलेट गरेर ए ओ गरेर हेरफेर हेरबदल गरेर है अपलोड गर्छ, यस्तो उस्तो भन्छ यार होइन। त्यो दिदीलाई होइन पुरा एउटा युट्युबर गएर त्यो दिदी गलत रहेछ भनेर एक्सपोज गरिसक्यो नि त, पर्दाफास गरिसक्यो नि त। अनि त्यो दिदीले पनि होइन स्वीकारिसक्नु भयो नि त, अँ म गलत थिएँ भनेर। के घन्टा गर्न हजारौँ युट्युबरहरू गएर है वरिपरिबाट घेरेर मासाला है त्यो अलक्षिणा राक्षसनी जस्तो बोक्सिनी जस्तो वरिपरिबाट घेरेर है बिचमा राखेर है के त्यसको के गर्नु खोजेको तिमीहरूले? के गर्न खोजेको तिमीहरूले? सुन, पहिलो कुरा त तिमीहरूलाई त्यसको इन्टरभ्यू लिने कुनै पनि अधिकार पनि थिएन। र दोस्रो कुरा सुन, यदि त्यो दिदीले तिमीहरूलाई होइन मुद्दा हाल्यो भनेपछि नि तिमीहरू जेल जानुपर्छ, बुझिस्? म अहिले पनि नेपालको होइन कोअपरेट, म अहिले पनि नेपालको कोअपरेट जो मिडिया छ, जो मास कम्युनिकेसन पढेर आएको छ अथवा कुनै पनि होइन ब्याचलर स्ट्रिम पढेर आएको छ, सर्टिफाइड गभर्मेन्ट प्रुभड जोसँग सर्टिफिकेट छ जर्नलिजमको अथवा एन्चरको है अथवा रिपोर्टर जेसुकैको होस् होइन, त्यसलाई म अझै पनि रिस्पेक्ट गर्छु। यो तोरीहरू यार, तिमीलाई त्यति साह्रो पैसा कमाउन मन छ भने त युट्युब च्यानल खुला, जा आफ्नो पर्सनल भ्लग फुटेज होइन क्याप्चर गर अथवा प्र्याङ्क बना अनि अपलोड गर अनि पैसा कमा न जाट्ठा। अरूको चरित्र हत्या गरेर होइन त्यो बिचरा दिदी मलाई थाहा छ नि यार, प्रश्नमाथि कहिले मैले जिन्दगीमा नि देखेको थिइनँ तिनी पत्रकारहरूलाई होइन, प्रश्नमाथि प्रश्न सोधेको छ है, प्रश्नमाथि प्रश्न सोधेको छ है खातेहरू होइन। अनि बिचरा दिदी होइन बोल्न पनि सक्नु भएको छैन, म के बोलौँ के बोलौँ, ऊ दिदीलाई डर लागिसकेको छैन, डर भनौँ कि होइन, अक्कमक्क पर्नु भएको छ, कालो मनिलो अनुहार भएको छ है। साला खातेहरू राजा जस्तरी ए के सोधेको थियो प्रश्न पनि कसरी सोध, वरिपरिबाट राखेर वरिपरिबाट आफूले घेरेर बिचमा दिदीलाई राखेर के मतलब how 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 गरेर प्रश्न सोधेको त्यो प्रश्न सोध्ने तरिका हो त्यो। प्रश्न भनेको डिस्टेन्स मेन्टेन गरेर विथ रिस्पेक्ट इज्जतदार शब्द प्रयोग गरेर सोध्नुपर्छ प्रश्न। जस्तै पनि यार अपराधी किन नहोस्, मान्छे मार्ने क्रिमिनलै किन नहोस्, एकदम रिस्पेक्टसँग होइन प्रश्न सोध्नुपर्छ। तिमीहरू को हो बे? तिमीहरू जज हो, काठमाडौँको सर्वोच्च अदालतको होइन मेन न्यायाधीश हो तिमीहरू, तँ ठिक तँ बेठिक भन्ने। र सुन, तिमीहरूले सोधेको छ त्यो दिदीलाई अक्कमक्क पारेको छ, मेरो आमासम्मको मान्छे होइन, त्यो एकदम गलत थियो। बिचरा दिदी के भनौँ के गरौँ, एउटा नारी हो यार, एउटा नारीलाई कहिले पनि त्यसरी होइन तिमीहरूले नारीको बदनाम गर्न मिल्दैन। त्यो बच्चाको काण्ड आइसकेपछि है तिमीहरूले होइन त्यो दिदीलाई बच्चाको काण्ड आइसकेपछि भले त्यो दिदीले त्यो बच्चाको लागि राम्रो, त्यो बच्चाको राम्रोको लागि, त्यो बच्चाको आमाको राम्रोको लागि र आफ्नो बाल आश्रमको राम्रोको लागि गर्नुभएको थियो, तरिका गलत थियो होला, तर पुरा स्ट्राटेजी गलत थिएन, बुझिस्? बुझिस् नि? त्यो दिदीलाई अहिले नाना थरी भनेर गाली गर्दैछ क्या, एउटा आमा समानको आइमाईलाई, बुझिस्? के के भनेर गाली गर्दैछ होइन? त्यो दिदी रन्डी हो, त्यो दिदीले प्रोस्टिट्युट हब खुलाएर बसेको छ नेपालमा। त्यो दिदीलाई त्यस्तो त्यस्तो भनेर कमेन्ट गर्नुको लागि तिमीहरूलाई नस्वीकारेको भए एउटा कुरा हुन्थ्यो, स्वीकारिसकेको छ, बुझिस्? स्वीकारेको कुरालाई ठुलो नबना। र सुन, मेरो भिडियो होइन, मेरो बोली आएको हो र मेरो भिडियो होइन, मलाई थाहा छ बे, मलाई तिमीहरूले सिकाउनु पर्दैन। म ढुङ्गे युगको मान्छे होइन बे, म अहिलेको जेनेरेसनको मान्छे हो, बुझिस् नि? बुझिस्? ढुङ्गे युगको रूढिवादी सोच भएको मान्छे होइन म, अहिलेको युवा हो, बुझिस् नि? र अर्को कुरा सुन त खातेहरूले, युट्युबमा त्यो दिदीलाई एउटा पत्रकारले के भन्दै थाहा छ, म 10,000 लिउन आएको छु रे। तैँले दिएको त्यो 10,000 त्यो दिदीबाट ल्याउनुको लागि? त्यो दिदीले दिनुभयो, ठिक गर्नुभयो, त्यस्ताको राख्नु पनि हुँदैन होइन। तैँले दिएको थिइस् त्यो 10,000 रुपियाँ? तैँले आफ्नो खल्टीबाट झिकेर दिएको थिइस् त्यो 10,000 रुपियाँ भनेको? तैँले खल्टीबाट झिकेर दिएको थिइस्? तैँले दिएको थिइनस् खल्टीबाट झिकेर, बुझिस्? तैँले त्यो भिडियोद्वारा होइन फैलाएको थिइस् र विदेशमा बसेको काम गर्न गएको नेपाली युवाहरूको मन कमलो छ, उनीहरूले पठाइदिए, उनीहरूले पठाएको पैसा त ट्याप्प टिपिस आइएमआई अथवा ब्याङ्क ट्रान्सेक्सनबाट, अनि तैँले ल्याएर त्यो दिदीलाई दिइस्, बुझिस्? बुझिस् नि? तैँले आफ्नो खल्टीबाट झिकेर दिएको भए एउटा कुरा हुन्थ्यो। साला कस्तो बेइज्जत गरेर मागेको छ यार साला। त्यो दिदी भिखारी हो? त्यो दिदीले मागेको थिए पैसा चाहिन्छ भनेर, तँ आफै त गएको नि दिनको लागि, तँ आफै गएको होइनस् दिनको लागि। त्यो दिदी आएको थिए मलाई दिउ मलाई दिउ भनेर, आफै जान्छ दिन अनि आफै जान्छ बेइज्जत गरेर माग्नुको लागि। कनाथेहरू, नेपाली आमा नेपाली चेलीबेटीको रिस्पेक्ट गर्न सिक। हामी पुरुष जस्तो हुँदैन, बुझिस्? नेपाली चेलीबेटीहरू पुरुषले हल्का फुल्का भनी सहन सक्छ, तर नेपाली चेलीबेटीले सहन सक्दैन, बुझिस् नि? त्यो बच्चाको काण्ड आइसकेपछि त्यो दिदीलाई तिम्रो पुरा नराम्रो देख्यो नि है, त्यो युट्युबको कारणले गर्दा के है। तर त्यो दिदी त्यो बच्चाको काण्ड आइसकेपछि मात्रै होइन त्यो बच्चाहरू पालेर बस्नुभएको थियो र त्यो बच्चाको काण्ड आउनुभन्दा धेरै पहिलादेखि नै होइन त्यो दिदीले होइन 20देखि 30वटा बच्चा होइन पालेर उनको भविष्य हेरेर होइन उनलाई उज्जवल बनाउनुको लागि है उनीहरूको हेरचाह गर्दै आइराख्नु भएको थियो नि त। तब त तिमीहरू देखेको थिएनौ है, तब त तिमीहरूको क्यामेरा गएको थिएन है त्यहाँनिर खिच्नको लागि, हेर्नुहोस् यस्तो हो उस्तो हो भनेर होइन। जब बच्चाको काण्ड आयो, जब यत्रै सानो काण्ड आयो, तब तिमीहरूलाई होइन ओखो म यो काण्डमा यो ट्रेन्डिङ भइरहेको छ, म यो काण्डमा घुसेँ भने त म त मालामाल हुन्छु, ठुक्क यही सोचले गएकोस्, बुझिस् तँहरू? यही सोचले गएकोस्, बुझिस् नि? यही सोचले गएकोस्, सिधा भनिदिन्छु, यही सोचले गएकोस्। र अर्को कुरा सुन सुन सुन, त्यो जुन पत्रकारले होइन, त्यो जुन युट्युबै भन्छु म के घया पत्रकार जुन युट्युबे छ नि, जुन युट्युबेले होइन त्यो दिदीको होइन मुखमा जे के अरे त्यो दिदीको होइन त्यो दिदीसँग त पैसा माग्यो है त्यो युट्युबेले होइन, क्या मजाले मागेको छ क्या आफ्नो खल्टीबाट दिएको जस्तै। त्यो भनेको एउटा युट्युबको पोस्टम्यान हो क्या, युट्युबे हुलाकी हो, विदेशबाट पैसा पठाउँछ मान्छेले अनि त्यो ट्याप्प टिप्छ अनि जो जसको चाहिन्छ त्यति लगेर दिन्छ। त्यो भनेको एउटा पोस्टम्यान हो, बुझिस्? सुन, तँलाई इन्टरभ्यू लिन छ मसँग आइज क्या इन्टरभ्यू लिन, म दिन्छु साले खातेहरू। साला देशभित्र बसेको एउटा होइन जोसँग पावर छैन, शक्ति छैन, जो मिडल क्लास लेभलको एउटा नारी हो, उसलाई तँहरूले है बोल्ने तमिज तेरो छैन होला, बुझिस्? मेरो छ जाँठा बोल्ने तमिज, बुझिस् नि? म अरू तोरी जस्तो होइन, बुझिस्? हजुरजी नमस्ते, मलाई यो कुरा मन परेन, आज म आउँदैछु। साले खातेहरू, मेरो भिडियो डिलिट गर्छ नि तैँले होइन? तँहरूलाई त यस्तो कुरा कहाँ सुहाउँछ र, बुझिस्? तँहरूलाई यस्तो कुरा सुहाउँदैन। यदि त्यो भिडियोमा है मादल बजाएर टुम टुम पार्दै होइन दोहोरी गीत गाएको भए तँहरूले सेयर गर्थिस् होला होइन, जायज कुरा गरेको छु होइन, तँहरूलाई त मन परेन त है। खातेहरू, मलाई बोल्न नसिका, बुझिस्? तेरो एबिलिटी र मेरो एबिलिटी धेरै फरक छ र तैँले सोच्ने तरिका र मैले सोच्ने तरिका धेरै फरक छ। र अर्को कुरा सुन, त्यो दिदीसँग जसले पैसा मागेको छ नि, त्यही दिदीले पैसा त दिनु हो त्यो दिदीले, त्यो दिदीको जुन भिडियो फुटेज तैँले खिचेर हालिस् नि युट्युबमा, कतिवटा भिडियो हालिसकेस्, 3-4वटा कतिवटा भिडियो हालिसकेस्, त्यो के तैँले पर्मिसन लिएको छ त्यो दिदीबाट? दिदी कसै मान्छेले कसैको होइन फुटेज खिच्छ भनेपछि त्यो फुटेज खिचाउनेवाला मान्छेको पर्मिसन चाहिन्छ। उसले ओके भन्यो भनेपछि बल्ल अपलोड गर्न मिल्छ, ओके भनेन भनेपछि फेसलाई ब्लर गरेर अपलोड गर्नुपर्छ। युट्युबको कम्युनिटी गाइडलाइन्सको आर्टिकल्स रुल्स अर्डर वाइज थाहा छैन तिमीहरूलाई? नेपाल हो र जे गर्न नि मिल्छ साला, अमेरिका जस्तो भएको भएपछि मुद्दा हुन्थ्यो साला, त्यो खातेहरू नि आज जेलमा हुन्थ्यो, बुझिस्? जेलमा हुन्थ्यो, बुझिस् नि? खुब मजाले मागिस् त है पैसा तँहरूले क्या है, त्यो दिदीलाई इल्ली बिल्ली पारेर खुब नाना थरी भनेर आफै जज गरिरहेको छ, आफै नाना थरी के के भनिरहेको छ, खुब मजाले पैसा मागिस् त है त्यो दिदीसँग कि तँहरूले होइन? त्यो दिदीलाई गिराएर है त्यो बच्चा पाल्नुभन्दा पहिला पनि त्यो दिदीले है धेरै बच्चाहरू पालिराख्नु भएको थियो, धेरै बच्चाहरू पाल्दै आइराख्नु भएको थियो, उनको भविष्य उज्जवल गराउँदै आउनुभएको थियो, बुझिस् नि? तब तिमीहरू गएको थिएनौ। म मान्थेँ यदि त्यो दिदीले होइन फर्स्ट टाइम त्यस्तो काण्ड गरेको भएपछि म मान्थेँ, म सपोर्ट गर्ने थिइनँ, तर त्यो दिदीले पहिल्यैदेखि बच्चा पालेर आइराख्नु भएको रहेछ। र आज त त्यो बच्चाहरूलाई लगे पनि है, आज चाहिँ त्यो बच्चाहरूलाई लगे पनि रुँदै रुँदै त्यो पुस्पा दिदी पनि रुनुभएको छ, त्यो बच्चाहरू पनि रोएको छन्। रुँदै रुँदै तिमीहरूले एउटा आमादेखि एउटा बच्चाहरूलाई छुटाएको छ नि तिमीहरू दलालहरूले, तिमीहरू भ्रष्टेहरूले। नानीहरूको आँखाको आँसुको सराप तिमीहरूलाई लाग्ने रहेछ। कतिसम्म बाँच्दो रहेछ साला, झुटको खेती गरेर कतिसम्म बाँच्दो रहेछ म पनि हेर्छु साले, झुटको खेती गरेर कतिसम्म बाँच्दो रहेछ होइन। बच्चाको काण्ड हो तब चाहिँ दिदी ठिक नै होइन, बच्चाको काण्ड आउनुभन्दा पहिला दिदीले त्यो नानीहरू पालेर राखेको थियो, तब चाहिँ ठिक होइन। वाह क्या मजाको जजमेन्ट छ है नालायकहरू। र अर्को कुरा सुन, जुन युट्युबले पैसा मागेको छ नि त्योसँग होइन, त्यो युट्युबले त्यो दिदीको फुटेज खिचेर हालेको छ नि, त्यो फुटेज खिचेर हाले बापत त्यसले त्यो दिदीको अनुहार बेचेर है युट्युबमा अपलोड गरेर त्यो दिदीको अनुहार बेचेर कति त्यसको च्यानलमा मोनिटाइजेसन, युट्युबरहरूले कसरी पैसा कमाउँछन् थाहा छ तपाईँलाई? म सिकाउँछु। युट्युबको हरेक भिडियोमा च्यानलको मोनिटाइजेसन इनेबल गर्नुपर्छ, बुझ्नुभयो? युट्युब च्यानलमा मोनिटाइजेसन इनेबल गर्नुपर्छ। तपाईँहरूले कहिले पनि डाटा अथवा वाइफाई अन गरेर युट्युबको भिडियो चलाउँदाखेरि युट्युब भिडियोमा क्लिक गर्दा बित्तिकै सुरुमा आउँछ प्रचार, अनि हेर्दा हेर्दै होइन बिचमा आउँछ प्रचार होइन, अनि अर्को हेरिसकेपछि लास्टमा आउँछ र हेर्दा हेर्दै माथि काठमा होइन सानो सानो सेतो अक्षरमा प्रचार दिएको हुन्छ। हो, त्यो प्रचार गिरे बापत तिनीहरूलाई पैसा मिल्छ, तिनीहरूको उसमा जुन देशबाट मान्छेले हेरेको छ त्यो देशको पैसा गिर्छ तिनीहरूको च्यानलमा होइन, हो तिनीहरूको ब्याङ्क एकाउन्टमा, र तिनीहरूले त्यसरी पैसा कमाउँछन्, बुझ्नुभयो नि? जसरी तैँले पैसा मागेको त्यो दिदीको होइन फुटेज तैँले खिचिस् होइन, तैँले त्यो दिदीको फुटेज खिचिसकेपछि के त्यो दिदीसँग आदेश लिएको थिइस् तैँले, दिदी मैले अपलोड गरौँ कि नगरौँ भनेर त्यो दिदीले आदेश दिनुभएको थियो? दिनुभएको त थिएन नि है। तँ त आफ्नो मनमर्जीले गएको छस् नि होइन। जानाथे तैँले दिएको पैसा पनि होइन, विदेशीले पठाएको, नेपालमा नेपाली मान्छे विदेश गएर विदेशीले पठाएको पैसा होइन, तैँले सदुपयोग गर्दै थिइस्, बुझिस्? तैँले सदुपयोग गर्दै थिइस् होइन, विदेशीले नेपालबाट, नेपालीले विदेशबाट पठाएको पैसा तैँले सदुपयोग गर्दै थिइस्। र अर्को कुरा, त्यो दिदीको भिडियो तैँले युट्युब पोस्टमा पोस्ट गरेर त्यो दिदीको भिडियो बेचेर तैँले कति पैसा कमाइस्? कमाइहोलास् नि, 1-2 लाख त पैसा कमाइहोलास् नि। अब त्यही दिदीको भिडियो बेचेर तैँले जति पैसा कमाएको छस् त्यो पैसा चाहिँ तैँले त्यो दिदीलाई दिनुपर्छ कि पर्दैन? पर्दैन। त्यही दिदीको होइन बदनाम गरेर त्यही दिदीलाई होइन बेइज्जत गरेर तैँले भिडियो अपलोड गरेको थिइस् होइन, कति पैसा कमाएको होलास् त्यो च्यानलमा मोनिटाइजेसन भएर, तेरो युट्युबको च्यानलमा फेसबुकको पेजमा मोनिटाइजेसन भएर कति पैसा कमाएको होलास्? अब त्यो कमाएको भएर पैसा तैँले त्यो दिदीलाई फर्काउनु पर्दैन? पर्छ, बुझिस्? पर्छ, बुझिस् नि, पर्छ। सुन, कसैको चरित्र हत्या गर्नु हुँदैन, बुझिस् नि? सबै नारीलाई विथ रिस्पेक्ट बोल्नुपर्छ, बुझिस्? आज नेपाल यति तिमीहरू त्यति साह्रो होइन साँच्चीकै नेपालीको माया गर्छौ भनेपछि बुझ, साँच्चीकै नेपालबाट कति मान्छे विदेश गएको छ काम गर्नुको लागि, बुझिस्? कति मान्छे विदेश गएको छ नेपालबाट काम गर्नुको लागि, र त्यो विदेश गए बापत उनीहरू बेवजह बेकारण बिना कसुर कति मान्छेहरू होइन जेलमा परेको छ। घरमा बिचरा बाउ छोरा आमा बुढी होइन नातिनी होइन कति सम्झेर यादमा बसेको होला होइन, त्यो नेपाली जो विदेशमा बेवजह जेलमा परेको छ। हो, कति नेपालीहरू बेवजह जेलमा परेको छ विदेशमा, तिनीहरूलाई गएर खोजी खोजी होइन तिनीहरूलाई फाइन्ड आउट गरी गरी रिपोर्ट निकाल्न, नेपाल सरकारलाई बुझान, तिनीहरूलाई बाहिर निकालेर देशमा ल्याउने कोसिस गर्न, त्यसलाई भन्छ पत्रकार। जति जति ठाउँमा नेपालको सिमाना मिचेको छ है त्यो ठाउँमा गएर होइन रिपोर्ट गर्न, यहाँनिरको पिल्लर हरायो, यहाँनिरको यो हरायो, यहाँनिर यति बिघा मिचियो भनेर। त्यो नौलो कुरा सिमाना मिचेको भनेको सबैलाई थाहा छ त। यति त्यति साह्रो देशको र जनताको माया छ भनेपछि त्यस्तो काम गर्न, जनता र देशको माया छ भनेपछि देशको सिमाना कहाँ कहाँ मिचेको छ, कहाँ कहाँ जङ्गे पिलरहरू साइड पिलरहरू हराएको छ, त्यहाँनिर गएर रिपोर्टिङ गर्न, जस्तै रवि लामिछानेले गर्छ, जस्तै ज्ञानेन्द्र शाहीले गर्छ, बुझिस्? दम छ भनेपछि कालापानी र लिपुलेकको होइन, लिम्पियाधुरा र लिपुलेकको दूरी कति छ तँलाई थाहा छ? 80 देखि 90 किलोमिटर छ। त्यो ठाउँमा 6वटा गाउँ छन्, बाह्रब्यास, 14 चौदस, गुन्जी, नाबी, कुटी र गरब्याङ। त्यो ठाउँको मान्छेमा गएर होइन, त्यो ठाउँको मान्छे तिन गएर है इन्टरभ्यू लिएन तँहरूले, त्यो ठाउँको मान्छेहरूलाई कति होइन विदेशीहरूले दबाएको छन्, त्यो बुझ्न, त्यो पर्दाफास गर्न हो, त्यो बुझिस्? सिमानामा कति पीडित छन् मान्छेहरू, त्यसको पर्दाफास गर्न, त्यसलाई कायम गर्ने, मेन्टेन गर्ने एउटा रुल लिएन, गभर्मेन्टको आँखा खुलान। तँहरूले भन्छस् नि भुकेर केही पनि हुँदैन। नाथे, कालापानी लिपुलेक लिम्पियाधुराको होइन नक्सा हामी नेपालको जनता र नेपालको युवाले भुकेरै आज सरकारले होइन त्यो नक्सा जारी गरेको। रिपोर्टर्स कलसमा ज्ञानेन्द्र शाही र भीमराम रिजालको होइन जे निकाल्नु भएको थियो नि है नक्सा A to Z त्यही निकालेको छ, बुझिस्? हाम्रो आवाज भनेको दबाब हो, बुझिस् नि? युवाको आवाज कहिले पनि दबाउन सक्दैनस् तँहरूले, बुझिस्? र तँहरूले अर्को के भन्ने गर्छस् थाहा छ? तँहरूले भन्ने गर्छस् नि विदेशमा गएको नेपालीहरूलाई माया हुँदैन विदेशमा भनेर। जाट्टाहरू सुन, दुई चार पैसा कमायो भन्दैमा होइन, अलिकति हाई लेभलको भयो भन्दैमा त्यस्तो नसोच कि हामीले मात्रै कमाउँछौँ अरू तोरियो भनेर, बुझिस्? उमेर गएको छैन जाँठा, 22 वर्षको कमाउने उमेर टन्नै छ, कमाइन्छ भने, बुझिस् नि? र यति भन्दै सुन, अर्को कुरा सुन, बुझिस् त तोरीहरूले सुन, यहाँनिर सुन। हामी पनि अहिले विदेशमा छौँ, तर हामीलाई देश जति पनि विदेशमा बस्ने नेपालीहरू छ नि, तिमीहरूलाई त्यति साह्रो नेपालीको माया लाग्छ भनेपछि यार नेपाल विदेशी नेपालीहरू विदेशमा उनीहरूको नोकरी छ कि छैन, उनीहरू के खाएर बाँचेको छ, उनीहरूलाई रुम भाडाले निकालेको, रुमको किरा मालिकले निकालेको छ कि छैन, के गरेर पालेको छ तिनीहरूलाई, कस्तो छ तिनीहरूको स्थिति, के खालले बाँचेको छन्, तँहरूलाई थाहा छ। म आफै विदेशमा छु यार, मलाई थाहा छ यहाँनिर बिचली कस्तो हुन्छ नेपालीको भन्ने कुरा। साला त्यही नेपालीले काम, अनि नेपाली जनता फेरि के साह्रो भेडा भएको यार, के होइन? तपाईँहरू नेपालबाट विदेश चाहिँ होइन, तपाईँहरूको आर्थिक स्थिति कम भएर आफू तपाईँहरू कमाएर आफै बन्नुको लागि गएको हो कि जो जो युट्युबरले यहाँनिर दुःख छ भनेर हाल्छ अनि मन कमलो भएर उसलाई पठाउनुको लागि जाने हो? त्यो त तपाईँ यार, तपाईँ कति साह्रो भेडा भएको यार। तपाईँलाई थाहा छ तपाईँले पठाएको पैसाले उसले आफ्नो पेट्रोल खर्च गर्छ, बुझ्नु, पेट्रोल भर्छ, आउने जाने खर्च सब तपाईँको पैसाले गर्छ, बुझ्नुभयो? बुझ्नुभयो नि? बाहिर देखाउँछ एउटा, भित्र एउटा हुन्छ। यस्तै यो युट्युबे छ नि अहिले, यो पैसा माग्ने जस्तो युट्युब, एउटा युट्युबे थियो कि योभन्दा पहिला, यो एक दुई हप्ता पहिला पुरा त्यो आन्दोलन गर्ने बेलामा आउँथ्यो क्या, एउटा हातमा माइक सोध्दै एउटा हातमा दुनियाँ सोध्दै म कालापानी लिपुलेक जान्छु भन्दै। तर लास्टमा त्यो युट्युबे पत्रकार के रहेछ थाहा छ? 12 देखि 13 वर्षको बच्चालाई बलात्कार गरेर अहिले जेलतिर जानु परेको छ। कालापानी लिपुलेक होइन, अहिले जेलतिर जानु परेको छ, बुझ्नुभयो? जेलतिर। त्यसैले यार पैसा तपाईँले कमाउनुको लागि गएको हो, आफ्नो रेपुटेटेड जहिले पनि एकदम जसलाई तपाईँले वफादार लाग्छ, जसलाई हो जस्तो लाग्छ त्यसलाई मात्रै पठाउनुहोस्, बुझ्नुभयो? पैसा तपाईँले त्यसलाई मात्रै पठाउनुहोस्। रवि लामिछानेले माग्छ भने पठाउनुहोस्, ध्रुव सुन्तलीले माग्छ भने पठाउनुहोस्, होइन? जो ठिक छ, जसले गरेर रिजल्ट देखाएको छ त्यसलाई पठाउनुहोस् न, होइन? दुनियाँलाई पठाउने तपाईँको सरकारी माल हो। अनि त्यो के अरे पुस्पा दिदीलाई होइन, दुनियाँ गएको छ, मुखमा जे आएको त्यही सोधेको छ यार, त्यो के सरकारी माल हो? जो पनि गएको छ टोकेको छ, सरकारी माल हो? उसको केही इज्जत छैन? नानीहरू पाल्ने एउटा आमा हो, आमा बिनाको टुहुरा टुहुरा टुहुरीहरूको त्यो आमा हो, बुझिस्? त्यो आमा हो टुहुरा टुहुरीहरूको, बुझिस् नि? त्यसले पनि केही योगदान गरेको छ नेपालमा, बुझिस्? याद राख, बुझिस् नि? आज जसरी लगेको छस् नि होइन, त्यो नानीहरूलाई त्यो आमादेखि छुट्याएर कसम खाएर भनिस्, त्यो नानीहरू रोएको छ नि, त्यो नानीहरू रोएको तिमीलाई आँसुको सराप लाग्नेछ, बुझिस्? बुझिस् नि? युवाको बोली भनेको साले दम हो, बुझिस्? दबाब हो, बुझिस्? तँहरू जस्तो तोरी होइन, बुझिस्? न त बोल्ने न त अरूलाई बोल्न दिने। अहिले त छैन, तर यति चाहिँ भन्न सक्छु, I am the voice of voiceless Nepalese people, बुझिस्? यति चाहिँ म भन्न सक्छु, बुझिस् नि? र यति भन्दै त्यो दिदीलाई यार, आज त्यो दिदी यस्तो बदनाम भइसक्यो त्यो दिदीको यार होइन, यो युट्युबमा नाथे रवि लामिछाने गएर पत्र एउटा रिपोर्ट गरेको भने ओके जायज हुन्थ्यो, अपिल त्रिपाठी गएर रिपोर्ट गरेको भने जायज हुन्थ्यो। को भने तिनीहरू यार? जज जस्तो तँ ठिक होइन, यो यस्तो उस्तो भने को तिनीहरू? को हो भनेको? एउटा नारीलाई, आमा समानको नारीलाई इज्जत दिनु पर्दैन? डिस्टेन्स मेन्टेन गरेर बस्नु पर्दैन? के हो त्यो बसेको? डेटिङ गएको हो? हुत्ती नजिक नजिक बसेको छ, हात यस्तो गरेको छ, के हो त्यो? त्योहरू मास्क लगाएको छ जस्तो इन्टरभ्यू लिने मान्छेले कोरोना सिजनमा। तैँले अरूको फल्ट भेटाउन सक्छस् भने हामीले पनि तेरो फल्ट हजारौँ भेटाउँछौँ, बुझिस्? यति तँलाई त्यति साह्रो नेपाल र नेपालीको माया लाग्छ भनेपछि आफ्नो खल्ती तैँले कमाउँछस् नि है, तेरो युट्युबमा होइन दुनियाँ सब्सक्राइबरहरू छ होइन, तैँले एउटा भिडियो बापत होइन धेरै नभए पनि 80-90 हजार कमाउँछस् नि है। कहिले जिन्दगीमा आफ्नो खल्तीबाट झिकेर दिएको पैसा छ तँसँग? त्यो जो दुखी पीडित छन् तिनीहरूलाई कहिले आफ्नो खल्तीबाट झिकेर दिएको पैसा छ तैँले? छैन नि। तैँले त जे भए पनि हजुर यस्तो भयो ल आउनुहोस् अब सहयोग गरौँ अनि विदेशीले पठाउँछ, त्यो ल्याउनु जान्छस्, तैँले तिनीहरूले पठाएको तैँले ल्याएर तिनीहरूलाई दिन्छस्, त्यति नै हो। अझ आफ्नो पैसा जस्तो गरेर माग्ने, हक राख्ने क्या छ यार जिन्दगी। यही भन्दै जे भए पनि जस्तो भए पनि है, हामी नेपाली हो, हामी नेपालीले होइन गल्ती नै भए पनि उहाँले गल्ती स्वीकार्नु भएको छ। आज यार हिजो उहाँ त्यो दिदीको है आजभन्दा 2 हप्ता अगाडि क्या इज्जत थियो, एउटा नानी अनाथहरूलाई पालेर बस्नुभएको क्या इज्जत थियो। आज त्यो दिदीको इज्जत कहाँ गएको छ? बाहिर निक्लेर हिँड्दा पनि मुनि मन्टो हालेर हिँड्ने तिमीहरूले बनाएको छस्, बुझिस्? तिमीहरूले, बुझिस्? तिमीहरूले बनाएको छस्, बुझिस्? त्यो दिदीको तरिका गलत थियो होला, तर त्यो दिदी सम्पूर्ण गलत छैन। तिमीहरू युट्युबे तोरीहरू नाथेहरू जहाँ जहाँ अलिकति सिङको भेटो छ त्यही त्यही टुप्लुक्क पुगेको हुन्छ नि यो झोलेहरू अनि युट्युबेहरू है। अनि यत्रो सानो कुरालाई यत्रो बनाएर आमामामा त्यो थम्बनेल कस्तो हालेको हुन्छ, भित्र रोएको छ भनेपछि मान्छे बाहिर फाइटिङ खेलेको थम्बनेल हालेको हुन्छ, थाहा छ? कन्टेन्टमा भित्र सामग्री के हुन्छ के हुन्छ है, बाहिर के लेखेको हुन्छ थाहा छ? क्याप्सनमा ओ भनेर लेखेको हुन्छ थुक्क। सुन, यदि तँलाई फेमस नै हुनु छ भनेपछि कुनै पनि आफ्नो नेपाली चेलीको बदनाम गरेर है देश त्यो युट्युबमा गइसकेपछि अथवा फेसबुकमा भाइरल भइसकेपछि त्यो हुँदैन कि कुनै पनि यार होइन, नेपाल देशभित्रको मान्छेले हेर्ने कुरै हुँदैन, विश्वभरिले हेर्छ, बुझिस्। पागल सागल नभन खाते, त्यो मुखसुख पच्काइदिन्छु, बुझिस्। म तैँले मलाई नसिकाल जाँठा, बुझिस्। यदि तँलाई मसँग जो जसलाई सुन, जो जसलाई मेरो फ्रेन्ड बन्नु छैन नातिहरू जा न बे, जा यार, मलाई जरुरत छैन बे तिमीहरूको, बुझिस्। जा बे जा जा, मलाई थाहा छ साला 16 वर्षको मेरो नेपाल छोडेको मैले, बुझिस्। अहिले 22 वर्षको छु, बुझिस् नि। विदेशमा बस्दाखेरि नेपालीहरू कति हेपेर बस्नुपर्छ, काम गर्दाखेरि ड्युटी गर्दाखेरि कति दबाबमा बस्नुपर्छ हामीहरू, कति दुःख छ हामीहरूलाई साला खातेहरू होइन, त्यो हामीलाई थाहा छ, बुझिस्। त्यहाँ नेपाल बसेर तोरी पूर्व पश्चिम गरेर है नाना थरी निकालेर भाउतो नभन्, बुझिस् नि जाँटाहरू। जो जसलाई प्रब्लम छ मलाई इन्भेस्ट गर होइन, मलाई इन्भेस्ट गर तँहरूले है, तँहरूलाई म देख्छु नि तँहरूलाई होइन। त्यसपछि तँहरू रियल भेट रियल मिट भन्छस् कि तँहरूले के भन्छस् है, ल सुन है, जसलाई रियल मिट गर्नु छ म सुन, पर्सि अगस्त 7 होइन नेपाल आउँदैछु होइन, सुनौलको बोर्डरदेखि ल आइजा, ल आइजा सुनौलमा आइजा होइन। अनि त्यहाँ यदि तँहरूलाई मदेखि इन्टरभ्यू चाहिँ लिनु छ भनेपछि ल आइजा सुनौलमा आइजा है, सुनौलमा मैले तँलाई इन्टरभ्यू दिन्छु, बुझिस्। म दिन्छु इन्टरभ्यू तँलाई, बुझिस् नि। यो नेपाली भनेको, बुझिस्। नेपाली दिदीबहिनी चेलीबेटीहरू अरूबाट त होइन दबेको हुन्छन् चाहिँ, तर आफ्नै नेपालीले कहिले पनि यसरी दबाएर बेइज्जत गर्नु हुँदैन, बुझिस्। यही भन्दै यति मेरो भिडियो मनपर्छ भनेपछि दुनियाँलाई सेयर गर्नुहोस्, ताकि हरेक तोरीहरूको होइन, हरेक तोरी युट्युबेहरू जो सही भिडियो अपलोड गरे बापत मोनिटाइजेसनबाट आफ्नो पैसा कमाऊ र आफ्नो कुम्लो भरौ र पीडितलाई चाहिँ विदेशमा गएको जो खाडी मुलुकमा गएको जो दाजुभाइ छ पसिना चुवाइ चाहिँ काम गरेको छ, उनले कमाएको पैसा मागौ डोनेसनको रूपमा र त्यो ट्याप्प टिपेर त्यो दुखी गरिबलाई दियो, अनि यसरी खिचौ क्यामेरामा, अनि आफू राम्रो पल्ट्यौ होइन, अनि आफूले उद्धार गरेको जस्तो पल्ट्यो है। यस्तो सोच भएको युट्युबरहरू जुन छ नि, यिनीहरूको कानसम्म पुग्न सकुन् र यिनले जान्न सकुन् साला असली के हो र गलत के हो भन्ने कुरा। र यही भन्दै म त भन्छु यदि तिनी युट्युबरहरूसँग है सर्टिफाइड सर्टिफिकेट छैन भनेपछि दिदी पुस्पा अधिकारी दिदी गएर सर्वोच्चमा मुद्दा हाल्नुहोस्, सालेहरूलाई जेल ठोक्नुहोस्, बुझ्नु, जेल ठोक्नुहोस् सालेहरूलाई। तपाईँको जसरी बदनाम गरेको छ नि साला देश विदेशभरि, तपाईँको भाइ छ दिदी, नडराउनुहोस् क्या, पढे लेखेको छ, थाहा छ, जवान छ, लड्ने छ यार, बुझ्नुभयो, बुझ्नुभयो। सही। फेरि धेरैजना तोरीहरूले भन्ला तेरो दिदी हो आफन्ती हो भनेर, ऊ अधिकारी हो म गिरी हो, आफन्ती होइन, एउटा नेपाली भएको नाताले मैले उसलाई सहयोग गर्न चाहन्छु, बुझिस्। मलाई थाहा छ यार पीडा भनेको के हो, आमा समानको मान्छे हो, त्यसरी वरिपरिबाट घेरेर बिचमा राखेर त्यसरी इल्ली बिल्ली पारेर कहिले पनि सोध्नु हुँदैन, बुझिस्। तिमीहरू न्यायाधीश छैन, बुझिस् नि, राइट अर रङ भन्नुको लागि। यही भन्दै यदि तपाईँहरूलाई मनपर्छ भनेपछि यो युट्युबे तोरीहरू जति पनि छ, यिनी झोलेहरू टुप्लुक्क पुगिहाल्ने, युट्युबे तोरीहरू पुगिहाल्ने होइन, काण्ड भेट्दा बित्तिकै जति पनि छ नि सबको कानसम्म पुग्छ, कानले सुन्न सकोस् र आँखाले देख्न सकोस्, मेरो अनुहार जिन्दगीभरि चिनोस् न, ताकि अर्कोचोटि आएर यस्तो काम गर्न नपरोस् क्या। मैले देखेको छु साला यहाँनिर नेपालीहरूले है 5 देखि 5 गते कि त एक गते तनखा बुझ्छन् होइन, तनखा बुझ्छन् है। यहाँनिर नेपालको धेरै होइन सङ्गठन पार्टीहरू छ क्या है, उनीहरूको तनखा जुन दिन तनखा बुझ्छन् उनीहरूले होइन, त्यो दिन राति यहाँ गल्ली गल्लीमा है गुन्डाहरू बसेको हुन्छन् होइन, पेस्तोल लिएर उनीहरूको लुट्छन्। मेरो आँखा अगाडि फोन लगेको छ, पैसा लगेको छ, लुटेर होइन नेपालीहरूलाई कुटेको छ, मैले देखेको छु। उनीहरू त्यहाँनिर है यो नि झोले युट्युबे नेपाली होइन यहाँ पनि छन् क्या, मलाई थाहा छ, यहाँ पनि लुटेर खाने त छन् है, मलाई थाहा छ। यिनी युट्युबे नेपाली झोले यो नि के अरे यो नेताहरू भन्छ नि पैसा उठाउँदै हिँड्ने तिज दसैँ तिहारमा ओहो भन्दै होइन, उनीहरूसँग कम्प्लेन गर्न जाँदाखेरि के भन्छन्, है भाइ हामी त कमाउन आएको, अरू बेलामा कसरी हिँड्छन् थाहा छ फेरि, मैले यस्तो गर्छु उस्तो गर्छु भनेर। भाइ तिमीहरूले केही पनि गर्न सक्दैनस्, बुझिस्। यति भन्दै यदि हजुरहरूलाई मेरो भिडियो मनपर्छ व्यापक सेयर गर्नुहोस्, बुझ्नुभयो। यदि मन पर्दैन लाइक गर्ने ठाउँमा डिसलाइक गर्नुहोस्। र यही भन्दै हस्त, जय नेपाल, जय गोर्खा, पिस।